काठमाडौँमा जनआक्रोश बढ्न सक्ने आकलन गर्दै जिल्ला अदालतमा लामिछाने आफै उपस्थित हुन अनुरोध गरियो। रवि आइतबार मात्रै अदालतमा हाजिर हुने। स्थलमार्ग हुँदै काठमाडौँ आउँदै लामिछाने। कास्कीबाट छुटे पनि रविको सांसद पद तुरुन्त निलम्बन फुकुवा नहुने। रवि लामिछाने रिहा भएको भोलिपल्टै रासोपा कास्कीले माग्यो माफी। रवि लामिछाने निर्दोष, सत्यकै जित भएको दावी। रवि छुटेपछि बाबुराम भट्टराई खुसी, अदालतको विवेकपूर्ण निर्णय भएको तर्क। कास्कीबाट रवि छुट्दा एमालेका नेता सूर्य थापाको असन्तुष्टि, घण्टै पछि घन्टी लक्षित स्टाटस। 65 लाख धरौटीमा रिहा कि सफाई भन्दै प्रश्न गरियो। एमालेका अध्यक्ष ओली र नेत्री रामकुमारी झाँक्रीको डिप फेक भिडियो भाइरल, कानुनी कारबाही गर्ने झाँक्रीको चेतावनी। नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। ओलीसँग सम्बन्ध विच्छेद गर्न खोज्दै देउवा। काङ्ग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता एवं नेकपा एमालेका नेता गुरुङको दावी। श्रीमतीको उपचार गराउन नपाउँदा गलानी रहेको छ, तर अहिले म आफै निरीह रहेको छु भन्दै सीके राउतको गुनासो। 15 महिना बितिसक्यो, सरकारले अलि बढी पहल गरिदिए हमासको कब्जाबाट छुट्थ्यो कि भन्दै विपिन जोशीका बुवाको बिलौना। कारलाई बाटो नछोडेको भन्दै टाटा सुमो तोडफोड गरिएको घटना, पक्राउ परेका 11 जना विरुद्ध मुद्दा दर्ता। अमेरिकामा कार दुर्घटना हुँदा 2 नेपालीको ज्यान गयो। अचानोले हानेर श्रीमतीको हत्या गरेको आरोपमा तनहुँमा श्रीमान पक्राउ परे। धादिङमा लेनदेनको विवादमा युवकको हत्या, आरोपितलाई पक्राउ गरियो। अटो रिक्सामा बेहोस भएका पुरुषको मृत्यु, चालक सहित 2 जना पक्राउ परे। धनकुटाको पाखरी बाँसमा पिकअप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। मैले भन्नु पर्दैन, तर नेपालमा अम्पायरिङको स्तरमा सुधार आवश्यक भएको सन्दीप लामिछानेको भनाई। विश्वकप खेल्ने नेपाली महिला क्रिकेट टोलीको विदाई गरियो र शीतलहरको कारण तराई मधेसको जनजीवन प्रभावित बन्यो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 26 गते शुक्रबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछाने आइतबार मात्रै अदालतमा हाजिर हुने प्रसङ्गबाट। कास्की जिल्ला अदालतले रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश दिए पनि उनलाई फेरि पक्राउ गर्ने तयारीमा रहेको प्रहरीको योजना भने बिहिबार साँझ निसफल भएको छ। काठमाडौँ उपस्थिति सुनिश्चित गर्ने शर्तमा अदालतको आदेशले लामिछानेलाई रिहा गरिदिएपछि प्रहरी पक्राउ गर्ने योजनाबाट पछाडि हटेको हो। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दायर गरेको छ। कास्कीमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको 27 करोड 89 लाख बिगो कायम गरी मुद्दा दायर गरिएको छ। काठमाडौँमा भने उनलाई सहकारी ठगी र सङ्गठित अपराधको अभियोग मात्र लगाइएको छ। लामिछाने विरुद्ध कास्कीमा सबैभन्दा गम्भीर अभियोग लगाइएकाले अन्य मुद्दामा फेरि पक्राउ गर्दा जनआक्रोश बढ्न सक्ने आकलन सहित उनलाई फेरि पक्राउ नगरिएको बताइएको छ। एक प्रहरी अधिकारीका अनुसार प्रहरीले अत्याधिक दमन गर्यो भन्ने गुनासोपछि माथिकै आदेश अनुसार उनलाई सहुलियत दिएको बताएका छन्। कास्की अदालतका न्यायाधीश नीतिश राईको एकल इजलासले लामिछानेलाई 65 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको थियो। लामिछाने बिहिबार साँझ नै धरौटी बुझाएर थुनामुक्त भइसकेका छन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा भएको कारण आज शुक्रबार हाजिर हुने तयारी थियो, तर उनी पर्सि आइतबार मात्र काठमाडौँ अदालतमा हाजिर हुने जानकारी प्राप्त भएको छ। रासोपाका कास्की जिल्ला अध्यक्ष यदुनाथ अधिकारीले आज शुक्रबार बिहानै प्रेस विज्ञप्ति निकालेर आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीसँग क्षमा मागेका छन्। पार्टी सभापति लामिछानेको रिहाई र न्यायको लागि विभिन्न माध्यमबाट आन्दोलनमा उत्रिएका पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थक, न्यायप्रेमी जनसमुदाय र पत्रकारहरूलाई कृतज्ञता प्रकट गर्दै उक्त विज्ञप्ति मार्फत आन्दोलन, धरना, विरोध सभाको क्रममा आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीलाई पर्न गएको असुविधाप्रति पार्टीको तर्फबाट क्षमा याचना गरिएको छ। विज्ञप्तिमा भनिएको छ, ढिलै भए पनि सत्यको जित भएको छ। हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यू मिति 2081 कार्तिक 2 गतेबाट विगत 84 दिनदेखि बिना कसुर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको थियो। सम्मानित कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको छ। सम्मानित कास्की जिल्ला अदालतको आदेशप्रति हामी हार्दिक आभार, कृतज्ञता सहित उच्च सम्मान व्यक्त गर्दछौँ। ढिलै भए पनि आखिर सत्यको जित, न्यायको जित भएको छ, विज्ञप्तिमा भनिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको बताएका छन्। उनले खुसी व्यक्त गर्दै आज शुक्रबार सामाजिक सञ्जाल मार्फत लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लामिछानेको तस्बिर पोस्ट गर्दै लेखेका छन्, अदालतको विवेकपूर्ण निर्णय। बिहिबार कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएपछि 65 लाख धरौटी बुझाएर लामिछाने रिहा भएका थिए। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सातैजना प्रतिवादीलाई धरौटीमा छाड्ने अदालतको आदेशप्रति सहकारी रकम बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा असन्तुष्टि देखिएका छन्। रासोपा सभापति रवि लामिछाने सहित सातैजना प्रतिवादीलाई बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा छाडेको थियो। रवि सहित सबै प्रतिवादी धरौटीमा रिहा भएदेखि थापाले यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म तीनवटा फरक फरक स्ट्याटस लेखिसकेका छन्। रवि छुटे लगतै थापाले बिहिबार साँझ रविले सहकारीको रकमबाटै गोर्खा मिडियामा 75 लाख रविको सेयर बापत भुक्तानी गरेको खुलासा गरेका थिए। उक्त आदेशमा रवि लामिछाने बारे लेखिएको पृष्ठको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै लेखेका छन्, सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडियामा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा। बिहिबार साँझ सो खुलासा गरेका थापाले आज बिहान फेरि अर्को स्ट्याटस लेखे। दोस्रो स्ट्याटसमा थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्ट व्यक्त गरेका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यस निम्ति 73 नम्बरको व्यवस्था मौजुद नै रहेको छ। सत्तारूढ दल नेकपा एमालेका सांसद समेत रहेका थापाले फेरि तेस्रो स्ट्याटस पनि रवि लक्षित नै लेखेका छन्। पछिल्लो स्ट्याटसमा थापाले कास्की अदालतले धरौटीमा छाडे पनि अझै काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा सुनुवाई हुन बाँकी नै रहेको बताएका छन्। थापाले जतिसुकै स्ट्याटस लेखे पनि उनको स्ट्याटसमा 95% भन्दा धेरै उनलाई गालीको वर्षा भएको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको डिप फेक भिडियो तयार पारी यतिबेला सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। फेसबुकमा शान्तिमान थिङ नामका प्रयोगकर्ताले अपलोड गरेको उक्त भिडियोमा आपत्तिजनक दृश्य समावेश गरिएको छ। भिडियोलाई हालसम्म करिब 21,000 लाइक, 1800 भन्दा बढी कमेन्ट र 2500 भन्दा बढीले सेयर गरेका छन्। पछिल्लो समय डिप फेक प्रविधि प्रयोग गरी आपत्तिजनक फोटो भिडियो बनाउने क्रम बढेको छ। हालै मात्र गायिका समीक्षा अधिकारी पनि त्यस्तै डिप फेक सामग्रीको शिकार भएकी थिइन्। यसअघि गत साउनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोलको समेत यस्तै भिडियो भाइरल बनाइएको थियो। एआई प्रविधि प्रयोग गरेर कुनै व्यक्तिको अनुहार वा आवाजलाई अर्कै फोटो तथा भिडियोमा मिसाएर बनाइएको नक्कली सामग्री हो। यो प्रविधिको दुरुपयोग गरी कुनै पनि व्यक्तिलाई जस्तो सुकै कुरा भनिरहेको वा गरिरहेको देखाउन सकिन्छ। यस्ता भ्रामक सामग्रीले व्यक्तिको चरित्र हत्या गर्ने, प्रतिष्ठामा असर पुग्ने, अफवाह फैलने तथा कानुनी व्यवस्थामै चुनौती पुग्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। तथापि नेत्री रामकुमारी झाँक्रीले भने यो भिडियो बनाउनेलाई खोजेर कानुनी कारबाहीको दायरामा ल्याउने चेतावनी दिएकी छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै नेपाल कसैको रणमैदान नभएको उल्लेख गरेका छन्। भिडियो सन्देश मार्फत जारी वक्तव्यमा उनले नेपालमा यतिबेला सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै सिपको दुरुपयोग गर्ने काम भइरहेको उल्लेख गरेका छन्। समृद्धिको बाटो अवलम्बन गर्नुपर्ने, चनाखो वैदेशिक दृष्टिबारे राष्ट्र निर्माताले स्पष्ट निर्देशन गरेको बाटोतर्फ हिँड्नुपर्छ वक्तव्यमा भनिएको छ। नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ, साझा घर नेपाल, साझा थर नेपाली भन्ने विचार राख्दा नै राष्ट्र निर्माणको आकांक्षा पूरा हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। नेपालीहरूले आफ्नो क्षमता चिन्न नसकेको पूर्व राजा शाहको भनाइरहेको छ। पृथ्वीनारायणको दिव्य उपदेशमा बताएको विषय लागू गर्नुपर्नेमा जोड दिएका उनले राष्ट्र निर्माताका मार्ग दर्शनलाई आत्मसात गर्न सके नेपाललाई कसैले केही गर्न नसक्ने दाबी गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा पछिल्लो समय असन्तुष्टि बढेको चर्चा हुन थालेको छ। सरकार गठन अघि दुई दलबीच भएको 7 बुँदे सहमति राजनीतिक दल विभाजनको लागि ल्याउन खोजिएको अध्यादेश, कुलमान घिसिङलाई हटाउन भइरहेको खेल र अन्तर्राष्ट्रिय सम्बन्ध गिजोल्न खोजिएको विषय ओली र देउवाको तालमेल मिलेको छैन। ओली संविधान संशोधनबाट ब्याक भएपछि सत्तारूढ काङ्ग्रेसले त्यसमा आपत्ति जनाएको छ। ओलीले तत्काल संविधान संशोधन नहुने भन्दै 2087मा मात्रै संविधान संशोधन हुने बताएपछि काङ्ग्रेसका धेरै नेताहरू यसमा असन्तुष्टि जनाएका छन्। गत 17 असारको मध्यराति नेपाली काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने एजेन्डा समेत रहेको छ। तर दुई दलबीच भएको सहमति विपरीत ओलीले अभिव्यक्ति दिएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको छ। सहमति पालना गर्नुको साटो आफू खुसी अभिव्यक्ति दिएपछि काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले ओलीको टिप्पणी गरेका छन्। सो अभिव्यक्तिलाई लिएर केसी मात्र नभई काङ्ग्रेसका विश्वप्रकाश शर्मा लगायतका नेताहरूको आपत्ति रहेको छ। यस विषयमा काङ्ग्रेसका सभापति देउवा समेत असन्तुष्ट रहेको स्रोतको भनाइ रहेको छ। यता सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनको विषयमा काङ्ग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। आज शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गरेका प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारेका छन्। संविधान संशोधनको लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै ओलीले अभिव्यक्ति गरेको भन्दै उनले अध्यक्षको बचाउ गरेका छन्। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने र त्यसपछि उक्त विषय अन्य दलहरूसँग छलफल गरिने धारणा राखेका छन्। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाको आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्ने गुरुङको भनाइ रहेको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत र उनकै श्रीमती सोनी सिन्धु रानीबीच सम्बन्ध विच्छेद मुद्दा यतिबेला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। ललितपुर जिल्ला अदालतमा डाक्टर राउतले सम्बन्ध विच्छेदको लागि फिर्याद दायर गरेका थिए। सम्बन्ध विच्छेदको लागि फिर्याद दायर गरेसँगै डाक्टर राउतमाथि विभिन्न आलोचना र टीका टिप्पणी भइरहेका छन्। तर डाक्टर राउतले भने आफूहरू बीचको यथार्थ नबुझी मिडियाहरूले एकपक्षीय ढङ्गले आफ्नो बदनाम गराएको बताएका छन्। राजनीतिक रूपमा धेरै पटक पक्राउ परे पनि आफूलाई बदनाम गराउन नसकिएपछि पारिवारिक मामिलामा खेल्न खोजेको उनले आरोप लगाएका छन्। आफ्नै पार्टीका केही मान्छे र जनता समाजवादी पार्टी नेपालका केही नेताहरूको प्रभावमा परेर आफूमाथि आफ्नै श्रीमती सोनीले विभिन्न किसिमका आरोप लगाएको बताएका छन्। उनले आफ्नै श्रीमतीको उपचार समेत गराउन नपाएकोमा ग्लानी रहेको समेत गुनासो गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान विषयमा पढ्दै काम गर्दै गर्ने कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन जोशीलाई हमासले नियन्त्रणमा लिएको आज 15 महिना पुगेको छ। छोरासँग सम्पर्क टुटेको 15 महिना भइसक्दा पनि छोराबारे कुनै खबर नआउँदा जोशी परिवारका आँखा ओभाएका छैनन्। पढाइसँगै कमाई गर्न इजरायल पुगेका विपिनसँग सम्पर्क टुटेदेखि बुवा महानन्द, आमा पद्मा र बहिनी पुष्प विरक्त रहेका छन्। मोबाइलमा समाचार हेर्दै विपिनको सुखद खबरको आशामा दिन बित्न थालेका छन्। छोराको अवस्थाबारे बेखबर विपिनका बुवा आमाले भीमदत्त नगरपालिका 3 स्थित आफ्नै निवासमा विपिनको सकुशल रिहाईको कामना गरिरहेका छन्। जोशी परिवार विपिनको सकुशल घर फिर्ताको पर्खाइमा रहेका छन्। छोरा आउने आशामा 15 महिना बितिसके। मेरो छोरा विपिनलाई सकुशल कहिले ल्याइदिने सरकार? विपिनकी आमा पद्माको दिनदिनै हुने प्रश्न एउटै रहेको छ, मेरो छोरालाई सकुशल घर ल्याउन सरकारले पहल गरिदियोस्। जोशी परिवारले छोराको रिहाईको लागि सरकारसँग अनुनय गरिरहेका छन्। छोराको रिहाईको लागि देशका धेरै नेता नेतृत्वमा पुगे, तर उनीहरूको अनुनय विनय सुनिदिने कोही नेता रहेका छैनन्, मात्र सान्त्वना दिइरहेका छन्। हमासले 34 जना बन्दी छोड्ने खबरले आमा बाबुको मलिन मुहारमा थोरै भए पनि खुसीका रेखा देखा परे, तर जब त्यो लिस्टमा छोरा विपिनको नाम छैन भन्ने समाचार आयो, अनुहार निन्याउरा भए। अहिलेसम्म अन्य देशका नागरिक धेरै छुटिसके, आमा पद्माले भनिन्। अब छुट्ला अब छुट्ला भन्दा भन्दै आशामा 1.5 वर्ष बितिसके। हमास समूहले इजरायलको दक्षिणी क्षेत्र स्थित अलिमुम किबुजबाट नियन्त्रणमा लिएको इजरायल सरकारले जानकारी गराएको थियो। त्यसयता विपिनको अवस्था अज्ञात रहेको छ। अध्ययनसँगै कमाई गर्ने कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयका 39 जना विद्यार्थी इजरायल गएका थिए। त्यहाँ पुगेको एक महिनामै हमास समूहले आक्रमण गरेको थियो। हमासको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको अकालमै ज्यान गएको थियो। कारलाई बाटो नछोडेको भन्दै टाटा सुमो तोडफोड गरेको आरोपमा पक्राउ परेका 11 जना विरुद्ध काभ्रे प्रहरीले मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाएको छ। गएको बुधबार साँझ खोटाङको दिक्तेलबाट काठमाडौँ आउँदै गरेको ना 1 ज 6172 नम्बरको टाटा सुमो बीपी राजमार्गमा पर्ने काभ्रेको नमोबुद्ध नगरपालिका 2 बेलामा तोडफोड भएको थियो। टाटा सुमो चालकले बाटो नछोडेको भन्दै दुईवटा कारमा सवार व्यक्तिहरूले टाटा सुमो तोडफोड गरेर फरार भएका थिए। पक्राउ पर्नेमा बा 3 च 3494 र बा 3 च 5621 नम्बरको कारका चालक र ती दुई कारमा सवार व्यक्तिहरू रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी मिनबहादुर घलेले जानकारी दिएका छन्। विपरीत दिशाबाट आउँदै गरेका कार र टाटा सुमो साँघुरो सडकमा रोकिएपछि गाडीबाट ओर्लिएर कार चालक सहितका व्यक्तिले टाटा सुमो चालकलाई कुटपिट गरेका थिए। कुटपिटपछि फरार भएका उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाइएको छ। गाडी तोडफोड भएको घटनापछि सार्वजनिक भएको श्रव्य दृश्य तथा चालकले दिएको ठाडो उजुरीको आधारमा उनीहरू विरुद्ध आपराधिक उपद्रो कसुर अन्तर्गतको मुद्दा दर्ता गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। अमेरिकाको भर्जिनियाको स्यान्टिली सहरमा पोखरीमा गाडी डुब्दा दुई नेपालीको दुखद मृत्यु भएको छ। एनबीसी वासिङटनका अनुसार ज्यान गुमाउनेमा 55 वर्षीय कर्ण खड्का र 20 वर्षीय निश्चल भट्ट रहेका छन्। जनवरी 9 बिहिबार हिजो एउटा होटेल बाहिरको पोखरीमा कार डुबेको अवस्थामा फेला परेको थियो। सोही स्थानमा दुईवटा शव फेला परेका थिए। सोही शवको पहिचान खुल्दा नेपाली रहेको पुष्टि रहेको छ। कार आंशिक रूपमा हिउँ जमेको पानीमा डुब्दा चालक खड्का र यात्रु भट्ट भित्रै फसेका थिए। एनबीसी वासिङटनका अनुसार सहकर्मीहरूले खड्का भिङ्गेटमा काम गरेका थिए। 20 वर्षीय भट्टले जागिरको लागि आवेदन दिने योजना बनाएकाले उनीसँग आएको बताइएको छ। श्रीमती हत्याको आरोपमा तनहुँमा श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शुक्ला गण्डकी नगरपालिका 1 काठे पिपलका 52 वर्षीय दिलबहादुर सुनार रहेका छन्। उनले आफ्नै श्रीमती 38 वर्षीय पार्वती सुनारको हत्या गरेको प्रहरीको केन्द्रीय कक्षले जानकारी दिएको छ। घरायसी विषयमा विवाद हुँदा दिलबहादुरले बिहिबार राति अचानो प्रहार गरेर पार्वतीको हत्या गरेका हुन्। लेनदेन विवादमा धादिङमा एक युवकको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङकै खनियाबास गाउँपालिका 1 झर्लाङका 24 वर्षीय नेसन तामाङ रहेका छन्। उनले सोही ठाउँका 45 वर्षीय रामबहादुर तामाङको हत्या गरेको आरोप रहेको छ। नेसन र सोही ठाउँका 45 वर्षकै खलासे तामाङले लेनदेनको विवादमा रामबहादुरलाई निर्घात कुटपिट गरेको बताइएको छ। कुटपिटबाट 14 पुसदेखि गम्भीर घाइते भएका रामबहादुरको बिहिबार उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला अस्पताल धादिङ बेसी हुँदै मनमोहन अस्पताल स्वयम्भूमा उपचार गरिएको थियो, तर उनी बाँच्न सकेनन्। कुटपिटको आरोप लागेका खलासे भने यतिबेला फरार रहेका छन्।
कैलालीको धनगढीमा अटो रिक्सामा चढेको बेला बेहोस भएका एकजनाको मृत्यु भएको छ। बिहिबार शहीद गेटदेखि चौराहातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ह 4887 नम्बरको अटोमा सवार धनगढी उपमहानगरपालिका 4मा डेरा गरी बस्ने 46 वर्षीय भुवन खत्री 81 बेहोस भएका थिए। उनलाई उपचारको लागि माया मेट्रो अस्पताल लगिएको थियो, तर उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। उनका अनुसार अटो चालक धनगढी उपमहानगरपालिका 4 बस्ने 40 वर्षीय नारायण थापा र अटोमा सवार धनगढी 3 बस्ने 42 वर्षीय मन्जुरी खानलाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। शव परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पुर्याइएको छ। धनकुटाको पाखरी बाँसमा बोलेरो पिकअप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। को 1 ज 2639 नम्बरको उक्त पिकअप पाखरी बाँस नगरपालिका 3 जौटारमा बिहिबार राति 9:15 बजे दुर्घटनामा परेको प्रहरीले जनाएको छ। पाखरी बाँस हिले सडकबाट 150 मिटर तल खस्दा पिकअपका चालक र सहचालक दुवैको ज्यान गएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ओमप्रकाश खनालले जानकारी दिएका छन्। मृत्यु हुनेमा चालक पाखरी बाँस नगरपालिका 9 उत्तर पानीका 39 वर्षीय शुक्रबहादुर तामाङ र सहचालक सिराहा जिल्लाको लाहान नगरपालिका 5 का प्रमोद मल्लिक रहेका छन्। सहचालक मल्लिकको घटनास्थलमै मृत्यु भएको थियो। यस्तै चालक तामाङको गम्भीर घाइते भएर जिल्ला अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा पूर्व कप्तान सन्दीप लामिछानेले नेपालमा अम्पायरिङको स्तरमा उल्लेख्य सुधार आवश्यक भएको बताएका छन्। जय ट्रफी एलिट कपको लागि मधेसमा रहेका लामिछानेले आज शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अम्पायरिङको स्तरमा उल्लेख्य सुधारको महसुस गरेका छन्। उनले भनेका छन्, मैले यो भन्नु पर्दैन, तर नेपालमा अम्पायरिङको स्तरमा उल्लेख्य सुधार आवश्यक रहेको छ। यो लामो समयदेखि अस्तव्यस्त रहेको र आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयको कारण अनगिन्ती खेलाडीले पीडा भोग्नु पर्नेछ। हामीले कप्तानको रिपोर्ट रेफ्रीलाई प्रदान गर्छौं, तर पनि म कुनै परिवर्तन भएको देख्दिन। खेलको निष्पक्ष विकास र खेलाडीहरूको विकासको लागि अम्पायरिङको गुणस्तर अभिवृद्धि महत्त्वपूर्ण रहेको छ। आशा छ सम्बन्धित निकायले ध्यान दिनुहुनेछ र आवश्यक सुधारको लागि पहल हुनेछ, लामिछानेको भनाइ रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी U19 महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता खेल्ने नेपाली टोलीको विदाई गरेको छ। आज शुक्रबार एक कार्यक्रमको बीच खेलकुद मन्त्री तेजुलाल चौधरी, सचिव पारस खड्का लगायतको टोलीले महिला टोलीको विदाई गरेका हुन्। प्रतियोगिताको लागि घोषित नेपाली टोलीमा पूजा महतो कप्तान, सोनी पाखरिन उपकप्तान, सना प्रवीण, जोसनिका मरासिनी, कुसुम गोदार र अलिसा कुमारी यादव रहेका छन्। यसैगरी टोलीमा सावित्री धामी, कृष्णा गुरुङ, तिर्सना विक, किरण कुमारी कुमार, रिया शर्मा, सिमाना केसी, रचना कुमारी चौधरी, स्नेहा महरा र अनु कडायतले पनि स्थान पाएका छन्। प्रतियोगिताको लागि नेपालले भरतपुरमा तयारी गरेको थियो। U19 महिला T20 विश्वकपको दोस्रो संस्करण मलेसियामा आयोजना हुँदैछ। प्रतियोगिता जनवरी 18 देखि फेब्रुअरी 2 तारिकसम्म सञ्चालन हुने भएको छ। शीतलहरको कारण चिसो बढेपछि नवलपरासी लगायत तराई मधेसको जनजीवन प्रभावित बनेको छ। चिसो हावा, शीतलहर, हुस्सु र बाक्लो कुहिरोको कारण तराई क्षेत्रको जनजीवन प्रभावित भएको हो। घाम नलागेर चिसो बतास चल्ने र हुस्सु लागेपछि निम्न आय स्रोत भएका र विभिन्न विपन्न मजदुर वर्ग बढी प्रभावित भएका छन्। चिसोको कारण विपन्न र गरिब परिवार दिनभरि नै आगो तापेर बस्न बाध्य भएका छन्। व्यापार समेत सुस्ताएको छ। चिसो अत्याधिक बढेपछि व्यापार व्यवसाय प्रभावित भएको स्थानीयको गुनासो रहेको छ। चिसोले विद्यार्थी विद्यालयमा जाने संख्या समेत कम भएको छ। कतिपय विद्यालयमा भने हिउँदे बिदा दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।